आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। आदरणीय दर्शकवृन्द, अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकीकरण प्रक्रियालाई अन्तिम चरणमा पुर्याउन लागि छ। पार्टी विधानमै नभएको उपाध्यक्ष जस्तो पद सिर्जना गरेपछि यो पार्टी अहिले कसरी अगाडि बढ्छ भन्ने ढङ्गले पनि कुराहरू सुनिन थालिएको छ। यसै सेरोफेरोमा कुरा गर्नका लागि आज हामीले नेकपाका स्थायी समिति सदस्य तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको पछिल्लो दिनमा भूमिका बढेको छ। अर्थ तथा योजना पार्टीको विभागको प्रमुख हुनुभएको छ।
होइन, म यो विभागमा पहिला पनि प्रमुखै थिएँ, भूमिका बढ्या होइन, त्यही भूमिकामा छु भन्नु राम्रो हुन्छ।
हिजो अस्तिसम्म हामीले स्थायी समिति सदस्य भन्थ्यौँ, अब फेरि विशेषण जोडियो नि त।
ठिक छ, त्यसको लागि धन्यवाद।
यो विभागले चाहिँ के गर्छ?
खास गरी यो अर्थ तथा योजना विभाग चाहिँ पार्टीले लिने आर्थिक नीतिहरू र योजना देश विकासका सन्दर्भमा कस्तो हुनुपर्दछ, सरकारले कस्तो नीति लिनुपर्दछ भनेर पार्टीलाई यसबारेमा फिडब्याक दिने र त्यस आधारमा पार्टीले आफ्ना योजनाहरू तय गर्ने, यसको मुख्य उद्देश्य चाहिँ त्यही उद्देश्यमा यो विभाग चाहिँ स्थापना भएको छ।
अहिले
र त्यस हिसाबले हामीले जस्तो भन्नुहोस् न, अब हामी अहिले समाजवादतर्फको यात्रा भनेका छौँ। समाजवादतर्फको यात्रा गर्दा हाम्रा कस्ता नीति हुनुपर्छ, कस्तो निर्णय लिनुपर्छ, नीतिले के लिनुपर्छ, बजेटले कसरी लिनुपर्छ भन्ने जस्ता कुराहरू नै यो विभागले पार्टीको सचिवालयलाई, थायी कमिटीलाई, सिङ्गो केन्द्रीय कमिटीलाई र समग्र पार्टीलाई आफ्नो विचार दिने काम चाहिँ यसले गर्छ।
तपाईँहरूको दुई तिहाईको सत्ता छ मुलुकमा। यसले अहिले सुखी नेपाली समृद्ध नेपालको नारा पनि ल्याएको छ, होइन? भनेपछि तपाईँले सम्हाल्नु भएको विभागले चाहिँ त्यो नारालाई सार्थकतामा परिणत गर्नका लागि काम गर्छ,
होइन, हामीले त गर्ने त सरकारले हो, हामीले गर्ने होइन। होइन, सरकारलाई चाहिँ हामीले यसरी काम गर्यो भने यो यो नीति भयो, बजेटमा यी योजनाहरू भयो भने त्यो योजना चाहिँ साकार हुन सक्छ, त्यो लक्ष्य साकार हुन सक्छ भनेर हामीले सुझाव दिने हो।
सल्लाह सुझाव दिन्छ। तपाईँ यो मुलुकमा अर्थमन्त्री भएर कुशलतापूर्वक अर्थमन्त्री सम्हाल्नु भएको भनेर पनि तपाईँ चर्चामा हुनुहुन्छ। अहिले पार्टीले अर्थतन्त्र हेर्ने, नीति निर्माण, योजना तर्जुमा गर्ने विभागको नेतृत्वमा पनि हुनुहुन्छ। तपाईँको अहिले यो दुई तिहाई बहुमतको सत्ता अथवा तपाईँले परिकल्पना गरेको मापदण्ड गोरेटो अनुरूप हिँडिरहेको देख्नुहुन्छ?
होइन, यस्तो छ, कतिपय चाहिँ मानिसहरूले हाम्रो तातै खाउँ जल्दी मरौँ भन्ने एउटा नेपालीहरूको उखान छ। मानिसहरू के छ भने छिटोभन्दा छिटो आफूले खोजेको कुरा प्राप्त गरौँ भन्ने चाहन्छ, तर आफ्नो क्षमता र चाहिँ अवस्था छ कि छैन भन्नेतर्फ उसले ख्याल गर्दैन। यस कारण पनि सिर्जित कतिपय गुनासो र असन्तुष्टि देख्छु म। दोस्रो, सरकार स्वयंले र पार्टीका नेताहरू हामी सबैले मानिसहरूलाई यसरी महत्त्वाकाङ्क्षी बनायौँ कि जम्मै कुरा हुन्छ भनेर पनि भनिदियौँ। त्यस कारणले पनि यो मानिसहरूमा चाहिँ भएन भन्ने जो परेको छ त्यसको पनि एउटा कारण हो। तेस्रो कुरा चाहिँ सरकारले गर्दाखेरिमा लक्ष्य किटान गर्दा सबै कुरा एकैचोटि गर्ने होइन, केही चिजलाई विशेष प्राथमिकता दिएर गऱ्यो भने मात्रै नतिजामा पुग्न सकिन्छ। यो जस्ता कुराहरूमा अझै ध्यान नपुगेको कारणले गर्दा कतिपय गुनासो हुने गरेको देख्छु म। तर म यहाँलाई के भन्छु भने एउटा चिजबाट के हेर्न सकिन्छ भने अहिले मुलुकको वार्षिक आर्थिक वृद्धि दर 7% चाहिँ रहेको छ। यो आर्थिक वृद्धि दर सकारात्मक छ। यो वृद्धि दरलाई कायम राख्दै अझ अगाडि बढाउन सक्यौँ भने हाम्रो देशको आर्थिक वृद्धि मात्रै होइन कि हामीले जनताले खोजेको सुखी नेपाली सम्पन्न नेपाल भन्ने नारालाई लगातार हामीले 10-15 वर्ष 20 वर्ष यो क्रममा हिँड्न सक्ने हो भने देश अगाडि जान सक्छ।
म पूर्व अर्थमन्त्रीज्यूलाई भनौँ, मैले तपाईँलाई विश्वास गरेँ र सबै कुरा सुम्पेँ भने तपाईँले मलाई मैले गरेको विश्वासमा कुठाराघात गर्न मिल्छ? अहिले सरकारको काम कारबाही त त्यतै पनि गइराखेको देखिन्छ नि।
होइन, त्यस्तो तपाईँले भन्नुभएको कुरा खास केमा हो मैले बुझिनँ होइन। जस्तो मान्नुहोस् होइन, कतिपय मान्छेले
तपाईँहरूलाई भोट दिए, तपाईँहरूले फेरि यत्रो हामी चाहिँ तुरुन्त चुड्कीका भरमा विकास गर्छौँ भन्ने ढङ्गले अघि भन्नुभयो, भोट माग्दा हामीले धेरै कुरा भन्यौँ, तर अहिले जनता त एकदम एकपछि अर्को समस्यामा पिल्सिरहेको अवस्था छ नि त।
होइन, जनता समस्यामा अहिले होइन पहिला पनि पिर्सिरहेकै थिए। तपाईँले भनेको कुरा के हो भने यो चुनावपछि चाहिँ दुई तिहाईको सरकार र स्थिर सरकार भएपछि छिट्टै परिवर्तन हुन्छ भन्ने मान्छेको त्यो अपेक्षा थियो। त्यो अपेक्षा एउटा त यथार्थपरक थिएन, त्यस कारणले त्यो सत्य साबित हुन नसक्ने अवस्था थियो। र नेतृत्वमा नेताहरूले पनि यस कुरालाई हेका नराखिकन बोलिदिँदा पनि कतिपय कुरा त्रुटि भएका छन्। मलाई के लाग्दछ भने देश परिवर्तन गर्ने कुरा चाहिँ एउटा बजेट दुईटा बजेटबाट मात्रै होइन, केही वर्षका लगातारका बजेट र योजनाबाट मात्रै परिणाम आउँछ। यो राजनीतिक परिवर्तन जस्तो एक दिन फुत्त सरकार गएको, राजा गएको जस्तो इकोनोमी चाहिँ एक रातमा चेन्ज हुँदैन। यो चिजको यथार्थ नबुझ्दा पनि अहिलेको अवस्था रहेको देख्छु म।
भनेपछि तपाईँहरूले आश्वासनका पुलिन्दाहरू धेरै बाँड्नु भएछ,
त्यस्तो पनि होइन, तर केही बढी पनि छन्। जस्तो घोषणापत्र हेर्नुभयो भने त्यही बेला पनि घोषणापत्रको सन्दर्भमा घोषणापत्र समितिमा म थिइनँ, तपाईँलाई अनेस्टली भन्छु म, घोषणापत्र छ, मेरो पनि छ।
तर नैतिक जिम्मेवारी त तपाईँको पनि हो।
त्यस बेला म पार्टीको सिट, खास गरी चुनावी सिट तालमेल सम्बन्धमा कार्यदलहरू बनेका थिए, त्यो कार्यदलको सदस्य भएर म काममा जुटेँ। त्यस बेलाको नेकपा एमाले र माओवादीको बिचमा कति सिट बाँड्ने भन्ने कार्यदलहरू थिए, त्यसमा चाहिँ म थिएँ। त्यस कारणले त्यो कारणले यतातिर बसेर काम गर्न सक्ने अवस्था थिएन। नभएको कारणले गर्दाखेरिमा घोषणापत्रमा मैले अलिक बढी समय दिन सकिनँ। घोषणापत्रका केही कुरामा मेरो सजेसन रह्यो र कतिपय करेक्सन पनि गरेको छु, मैले करेक्सन पनि गरेको छु। योभन्दा बढी चाहिँ लेख्ने कोसिस भएको थियो, त्यसलाई पनि करेक्सन भएको छ। तर घोषणापत्रमा चाहिँ एउटा चिज चाहिँ यसले यसको सकारात्मक मैले त्यस बेला पनि भनेको थिएँ, आज पनि भन्छु, घोषणापत्रमा एउटा चलन हामीले सुरु गऱ्यौँ अहिले। त्यो चलन के भने पहिला पहिला केवल राजनीतिक कुराहरू मात्रै को भरिभराउ भएर घोषणापत्र सकिन्थे। अब घोषणापत्र म आर्थिक कुरामा नाप्न सकिने कुरामा चाहिँ गर्छु है भएर लेख्न सुरु भएको छ। त्यो परिणाम नआए पनि यसले के गर्छ भविष्यमा भन्दा भविष्यमा राजनीतिक दलहरूको बिचमा जनतामा पनि तिमीले यो भनेको थियौ यो किन गरेनौ भनेर प्रश्न उठाउनको लागि चाहिँ राजनीतिक दल आफैले यो आरम्भ गरेका छन्।
यो कति
यो राम्रो कुरा हो।
जस्तै घोषणापत्रमा तपाईँहरूले जे भनेर भोट माग्नुभयो, अहिले हामीले कुरा गरिरहेको अवस्थामा हेर्ने हो भने त्यसले कति प्रतिशत चाहिँ प्राप्त गर्यो होला प्रतिफल? पास मार्क प्राप्त गर्छ?
होइन, त्यो पास मार्कभन्दा त बढी नै ल्याएको होला। तर तपाईँले भन्नुभएको कुरा के भने कार्यकर्ता या जनताको एउटा ठुलो दायरामा अपेक्षित सन्तुष्टि छैन, त्यो म जान्दछु। तर जनताले योभन्दा भिन्न विकल्प भइहाल्थ्यो त, योभन्दा धेरै परिणाम आउँथ्यो त भन्ने बारेमा नि उहाँहरूको जवाफ चाहिँ छैन। किन भन्दा योभन्दा बढी त आउँथ्यो होला भन्ने उहाँहरूको पत्यार पनि छैन।
यो के कारण हुन सकेन?
होइन, यसको कारण के हो भने होइन, एउटा कारण के हो भने जस्तो एउटा त नेपालको सीमा के हो, हाम्रो आफ्नो सीमा हामी आफैले धेरै बुझेका छैनौँ।
तपाईँ पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ,
हामी बोल्न मात्रै जान्ने, गर्न नजान्ने र यथार्थ कुरा थाहा नभएका मान्छे हौँ, हामी सिप नभएका मान्छे हौँ। मैले चाहिँ सरकारमा बसेपछि मेरो चाहिँ अनुभवले के भन्यो भन्दा हामी गहिराइमा र यथार्थमा हामी पुग्दो रहन्छौँ, भावनामा धेरै बग्छौँ होइन, सतही कुराहरूमा।
सतै भनौँ
जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। अहिले भिजिट नेपाल 2020 छ, आउन लाग्यो जनवरीदेखि। भिजिट नेपालको लागि 20 लाख मान्छे ल्याउने भनेका छौँ। 20 लाख ल्याउनको लागि के के पूर्व तयारी गर्नुपर्छ भन्दा पूर्वाधारको के आवश्यकता पर्छ भन्ने कुरा कम हेक्का राखेर बढी भावनात्मक र सेन्टिमेन्टल कुरा हामीले हिजोदेखि गर्दै आयौँ। जस्तो उदाहरणको लागि होइन बढी भयो, जस्तो मान्नुहोस् काठमाडौँमा 5 तारे होटल कतिवटा रहेछन् भनेर मैले हेरेको 10वटा रहेछन्।
भाषण बढी गऱ्यौँ हामीले,
ती 10वटा होटलमा एउटामा सिट कति हुन्छ, रुम कति छ भनेर हेऱ्यो भने कसैमा 100, कसैमा 150 छन्, सोल्टी होटलमा 300 छ। जम्मै जोड्यो भने पनि 2000-2500 भन्दा कोठाको क्षमता छैन होइन,
भनेपछि हामी कागजमा सतै कार्ययोजना बनाएर अघि बढ्छौँ।
सतै सबै लेभलमा, किनभने त्यो गहिराइमा पुगेकै छैन। जस्तो एक दिनमा चाहिँ यहाँ 2500 होटल रुम छ, तर दिनमा 10,000 चाहिँ 5 तारे होटलमा बस्ने मान्छे आयो भने कहाँ राख्नुहुन्छ? पहिले त होटल चाहियो नि। होटल नभइकन चाहिँ तपाईँको पर्यटक बढ्छ, तपाईँको राख्ने क्षमतै छैन। दोस्रो, तपाईँ एयरपोर्टमा चाहिँ हाम्रो चाहिँ कतिवटा प्लेनबाट कति टिकटबाट कति चाहिँ प्लेनहरू उड्छन्, त्यहाँबाट कति मान्छे आउँछ। अहिले नै के अवस्था रहेछ भने होइन, क्षमताले देखाउँदैन, 303 महिनादेखि चाहिँ टिकट पाइँदो रहेछ नेपालमा आउनलाई सिजनमा।
त्यो त हाम्रो एयरपोर्टको क्षमताले भ्याउँदै धान्नै सक्दैन।
अनि प्लेन कति बढाउनु त भन्यो भने एयरपोर्टमा हामीले माथि उडाउन सक्ने क्षमता कति छ? त्यसो भएले यो जुन भौतिक तयारीको पक्ष छ त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर त्यसको समाधानतर्फ लाग्ने भन्दा बढी राजनीतिक कुराकानी होइन, मान्छेलाई बढी बोलेर चाहिँ चित्त बुझाउने कुरा मात्रै हामी गर्दै आयौँ होइन।
कतिपयले भन्छन् नि खोक्रा भाषणहरू गरियो, खोक्रा आश्वासनहरू गरियो, तपाईँलाई पनि त्यस्तै लाग्छ? अहिले हामीले त्यस्तै दिएछौँ भनेर
होइन, पर्सनल्ली मलाई सोध्नुहुन्छ भने म चाहिँ मेरा आफ्ना कामका मैले जतिखेर सरकारमा बसेपछि मैले नजिकबाट देशलाई हेर्ने मौका पाएँ, यो धेरै कुरा गरेर हुँदैन, तथ्यमा जानु पर्दो रहेछ भन्ने मैले बुझेको छु र म त्यसो भएर धेरै जसो गाउँमा जाँदा तथ्यमा आधारित भएर बोल्ने गर्छु। तर अहिले पनि के भने
तपाईँहरूले इमोसनल्ली भावना क्यास गर्नुभयो तपाईँहरूले जनताको।
इमोसनल कुराहरू बढी भए नेपालमा, सबैले गरे, हामीले मात्रै गरे होइन, सबैले गरे। तर अब इमोसनले चाहिँ सधैँ चल्दैन, अब यथार्थमा जानुपर्छ। यथार्थमा जाँदाखेरिमा कतिपय बेला मान्छेले गुनासो गर्न सक्छन्, गाली पनि गर्न सक्छन्, तर यसको अर्थ के होइन भने हामी पछाडि फर्किन खोजे होइन, हामी अगाडि जान खोजे हो। हामी लगातार हाम्रो आवश्यकता अनुसारको विकास गर्नै खोजे हो। त्यो विकास गर्दा कहिलेकाहीँ हामीले जनताले भने अनुसारको तत्कालको कुरा आज नगर्न सक्छौँ, तर एक वर्षपछि गर्न सक्छौँ। त्यसमाले आज नगर्ने भने चाहिँ कहिले नगर्ने भने होइन।
एकातिर तपाईँहरूले समृद्ध नेपाल बनाउँछु भन्ने नारा ल्याउनु भएको छ, अर्कोतिर 15 महिनादेखि पार्टी एकता सुल्ट्याउन सक्नु भएको छैन। जसले एउटा पार्टी एकतालाई टुङ्गोमा पुर्याउन सक्दैन उसले यो नारा सार्थकतामा पुर्याउँछ भनेर विश्वास गर्न सकिन्छ?
यो एउटा ज्यादै एउटा दुःखद पाटो हो हाम्रो। हामीले 15 महिना यसमा लगायौँ। वास्तवमा यो 1-1.5 महिनामा सक्नुपर्ने काम हो, किन हाम्रो विगतमा पनि यस्तै दुईटा ठुला ठुला पार्टीहरू एकजुट हुँदा हाम्रो अनुभव जस्तो माले र चाहिँ मार्क्सवादीको बिचमा एकता भयो, त्यो एकता गर्दाखेरि हामीले 2-3 महिनामा सकेका थियौँ। यो आज पनि नसक्नुपर्ने विषय थिएन। एउटा विधिमा एउटा मापदण्डमा गएको भए उहिले सकिन्थ्यो। विधि र मापदण्डलाई हामीले पछ्याउन नसक्दाखेरिमा या त्यसलाई निर्धारण गर्न नसक्दाखेरिमा आजसम्म हामीले रोकिएका छौँ। र अब अहिले त म के भन्न सक्छु भने करिब करिब 80% भन्दा बढी एकताको काम सकिसक्यो। अब 10, 15, 20% बाँकी होला, जस्तो केन्द्रीय कमिटी, स्थायी समिति, सचिवालय, कार्यविभाजन जस्ता विषयहरू सकिएका छन्। पोलिट ब्युरो बाँकी छ।
80% काम गर्नलाई 15 महिना लाउनुभयो, अब 20% काम गर्न त तपाईँको 4-5 महिना त अरू जाने भयो।
अब धेरै लाग्दैन, अब चाहिँ धेरै लाग्दैन। किन लाग्दैन भन्दा यो बाँकी बसेका जो 15-20% काम छन् त्यसको पनि धेरै गृह कार्य भइसकेका हुनाले खालि अब बैठक बसेर त्यसलाई छिनाउने काम मात्रै बाँकी छ।
अनि जसले अब एकता प्रक्रिया टुङ्गोमा पुर्याउन सकेन त्यसले समाजवादको यात्रालाई टुङ्गोमा पुर्याउँछ भनेर चाहिँ कसरी विश्वास गर्ने?
होइन, त्यसो पनि भन्नु भएन। हामी फेरि यो बिचमा चाहिँ होइन, हामी यो बिचमा सबै सुतेर चाहिँ ओछ्यान लाएर सुतेर बसेका थियौँ र केही काम गरेका थिएनौँ भन्ने होइन।
तथ्यले त यही बताउँछ नि।
पार्टीले आफ्नो हिसाबले विभिन्न रूपले हामी काममा सक्रिय नै थियौँ, तर पार्टीका कमिटीहरूको औपचारिक बैठकहरू बस्न नसक्दा, कार्यविभाजन भएर व्यक्तिहरू चाहिँ त्यसमा सक्रिय भएर औपचारिक जिम्मेवारीमा चाहिँ बस्न नपाउँदा त्यसले पार्टी स्वयंलाई घाटा भएको छ। हामी काम त गरिरहेको छौँ। जस्तो अहिले कतिपय सरकारको तपाईँले भन्नुभयो नि सरकारको आलोचना, पार्टी कमिटीहरू भइदिया भएदेखि उसैले त्यहाँ जवाफ दिन्थ्यो र पार्टीमाथि आउने आलोचना चाहिँ तलै चाहिँ के भने चाहिँ कार्यकर्ता लेभलबाट नै खण्डन हुन्थ्यो।
हजुर,
त्यो हुन नसक्ने कुरा त पार्टीलाई नै नोक्सान भएको छ नि।
तपाईँ पार्टीको एउटा वरिष्ठ नेता हुनुहुन्छ, अहिले स्थायी समितिको भूमिकामा हुनुहुन्छ, केन्द्रीय सदस्य सबैलाई चिन्नुहुन्छ? चिन्नुहुन्न,
441 जना म मोस्टली धेरैजनालाई चिन्छु नै, होइन।
सबैलाई चिन्नुहुन्न।
अब हिजोको एमालेतर्फको जमेला चिन्छु, त्यो 441 जना छन्। धेरै मान्छे त मैले नै होइन।
15 महिनासम्म परिचय त गर्न सक्नु भएको छैन,
अब बाँकीका मान्छेहरूलाई पनि नचिन्ने होइन, केही मान्छे चिन्दिनँ म, तर धेरै जसोलाई चिन्छु भन्ने चिन्ने मध्येको मान्छे पर्छु म।
धेरै जसोलाई चिन्नुहुन्छ।
हजुर,
अब पार्टी एकता पनि तपाईँहरूले यसरी टुङ्गोमा पुर्याउन खोज्दै हुनुहुन्छ। समृद्धि, वैधानिकताका कुरा तपाईँ उठाइरहनु भएको छ, तर तपाईँको पार्टी एकता प्रक्रिया बनाइने अवैधानिक ढङ्गको छ।
होइन।
हिजो मात्रै उपाध्यक्ष नियुक्त गर्नु भएन वामदेव गौतमलाई, त्यो विधानले चिन्छ?
अब सचिवालयले त्यो निर्णय गर्यो भन्ने मैले प्रस्ताव गर्यो भन्ने सुनेको छु, निर्णय भन्दा पनि अब म सचिवालयमा नभए हुनाले त्यसबारेमा म धेरै प्रतिक्रिया दिन सक्दिनँ। तर यो चाहिँ होइन, तर यो कुरा पार्टीको स्थायी कमिटी र पार्टीको केन्द्रीय कमिटीले औपचारिकता नदिएसम्म यो सायद निर्णयमा जाँदैन।
तपाईँको पनि एउटा आत्मा त छ नि।
अब त्यहाँनिर हामीले छलफल गर्छौँ र सचिवालयले आफ्नो औचित्य त्यहाँ ल्याएर पुष्टि गर्नुपर्छ कि यसकारण आवश्यक पर्यो।
तपाईँहरूलाई यो निर्णयलाई औचित्यपूर्ण छैन भनेर निर्णय गर्ने ल्याकत राख्नुहुन्छ तपाईँहरू स्थायी समिति, केन्द्रीय समितिमा?
छ, एकदमै छ। केन्द्रीय स्थायी समिति तपाईँले हेर्नुभयो भने स्थायी समिति जबरजस्त छलफल गर्छ, जबरजस्त। त्यस हुनाले स्थायी समितिमा म त्यस्तो देख्दिनँ।
अनि तपाईँहरूको बैठक हुन्छ र छलफल हुन्छ?
हो, बैठक भएन त्यो अलग कुरा हो, बैठक पनि हुन्छ। किन भन्दा हिजो होइन, पुसमा भएको थियो, पुसबाट अहिलेसम्म भएको छैन।
मङ्सिर पुसमा सकिएको थियो होइन?
यो बैठक गर्नै पर्छ र बैठक गरिएन भने त्यसले पार्टीको जीवन्तता पनि ल्याउँदैन। र आउँदा दिनमा मलाई के लाग्दछ भने यो बैठक बस्छ।
यो त तपाईँले अहिले भन्ने कुरा त यो त भन्ने कुरा न हो भन्ने गीत जस्तो भएन र?
होइन होइन होइन, तर एउटा कुरा तपाईँ के मान्नुहोस् भने राजनीति एउटा यस्तो चिज हो, हामी मित्र पनि यहीँ छौँ र हामी शत्रु पनि यहीँ छौँ। यसमा विवेक हुँदैन, विवेक पनि हुन्छ। त्यस हुनाले होइन, विवेक पनि हुन्छ, विवेक पनि हुँदैन।
उपाध्यक्ष बनाइयो,
चेक एन्ड ब्यालेन्स हामी आफै गर्छौँ।
यो म भनौँ सोधौँ, उपाध्यक्ष बनाइयो, यो सोझो भनिदिनुहोस्, यो ठिक थियो कदम हो कि बेठिक कदम हो?
हजुर, होइन, यसबारेमा अहिले मैले चाहिँ के भने यो प्रस्ताव नै स्थायी समिति अब बस्ने वा केन्द्रीय कमिटीमा नआएसम्म यसबारेमा मैले प्रतिक्रिया दिन सक्ने अवस्था छैन।
तपाईँलाई बोल्न गाह्रो छ, मैले त्यसरी बुझेँ,
होइन, गाह्रो होइन, के हिसाबले यो आवश्यकता भएको भएर आएको हो त्यो कुरा पहिला त जस्टिफाई गर्नुपर्छ, अनि त्यसबारेमा टिप्पणी गर्नु उचित हुन्छ।
तपाईँलाई बोल्न गाह्रो भएको छ।
मलाई गाह्रो भएको छैन, किनभने म खुला बोल्ने मान्छे हुँ, तर मैले पनि सुनेको मात्रै छु।
इतिहासतिर फर्कौँ,
होइन, मैले भन्नुहोस् न,
51 सालमा अल्पमतको सरकार बनाउनु भयो, महासचिव माधव कुमार नेपाल सरकारमा जानुभयो, वामदेव गौतमलाई नै उपमहासचिव बनाउनु भयो, पछि उहाँलाई त्यो पद खोज्नुभयो, त्यति बेला पनि विधान बमोजिम त्यो काम गर्नुभएको थियो र त्यही उपमहासचिवको जगमा तपाईँको पार्टी विभाजन भएको थियो।
बनाइयो,
त्यसबाट तपाईँहरूलाई इतिहास दोहोरिएला भन्ने डर लाग्दैन?
त्यस्तो अवस्था छैन अहिले। त्यस्तो अवस्था किन छैन भने त्यस बेलाको र अहिलेको परिस्थितिको बिचमा के अन्तर पनि छ भन्दा त्यस बेला महासचिव पनि मन्त्री भएर चाहिँ उप प्रधानमन्त्री भएर जानुभयो
परराष्ट्र रक्षा।
र उपमहासचिवलाई पार्टीको सबै जिम्मा दिने गरी एउटा नयाँ पद सिर्जना गरियो। अब पछि सरकारबाट हटेपछि महासचिव पनि आउने र उपमहासचिव पनि दुइटै एकै ठाउँमा बस्दाखेरिमा त्यहाँ पावरको टसल हुने स्थिति बन्यो र त्यसपछि त्यो पद राख्ने कि नराख्ने भन्नेबाट लडाइँ सुरु भयो। तपाईँले भनेकै जस्तो त्यो क्रम अगाडि बढेर पार्टी विभाजनको ठाउँसम्म पनि पुग्यो, त्यो सत्य हो। तर अहिले त उपाध्यक्ष हिजो पनि थियो हाम्रो, यसभन्दा अगाडिको विधानमा अथवा यसभन्दा अगाडि महाधिवेशनमा हाम्रो उपाध्यक्षको व्यवस्था पनि थियो। अहिले उपाध्यक्ष भएर
तर अहिले त विधानले तपाईँको उपाध्यक्ष चिन्छ,
छैन, तर अब उपाध्यक्षले हिजोको जस्तो के के न गर्न सक्ने भन्ने अवस्था थिएन। हिजो भर्चुअली के थियो भने महासचिव नभएको अवस्थामा महासचिवको भूमिका कार्यकारी होइन
शक्तिशाली मानिने सङ्गठन विभाग, कम्युनिस्ट पार्टीहरूमा सङ्गठन विभाग शक्तिशाली मानिन्छ, त्यो पनि उपाध्यक्षलाई नै दिनुभएको छ, त्यो सहितको उपाध्यक्ष।
होइन, त्यो त होइन, त्यो होइन न, त्यो त केही फरक। सङ्गठन विभागको आज त्यस्तो शक्ति छैन जो हिजो भन्ने गरिन्थ्यो। तपाईँलाई म भनौँ, आज विभिन्न विभागहरूमध्ये एउटा विभाग हो सङ्गठन विभाग, यसले कुनै स्वतन्त्र रूपले सङ्गठनको निर्णय गर्न पाउँदैन।
तपाईँले एउटा कुरा चाहिँ भने म,
किनभने हरेक चाहिँ उसले पहिलाको तपाईँले भनेको जस्तो 48 सालमा जतिखेर हामीले सङ्गठन विभाग बनाएका थियौँ सुरुमा, त्यो बेलाको जस्तो अहिले हाम्रो चाहिँ प्रबन्ध छैन।
यो अहिले तपाईँले जुन निर्णय अनुमोदन त भइसकेको छैन भन्नुभयो, यसका लागि यो निर्णय गर्न पुग्नुमा यो पार्टीको आवश्यकता हो कि व्यक्ति व्यवस्थापनको समस्या हो तपाईँहरूको? यो
मूलत यो व्यक्ति व्यवस्थापन नै हो, पार्टीको भन्दा पनि।
पार्टीको आवश्यकता होइन।
पार्टीको भए त अस्ति नै हामी राखिहाल्थ्यौँ नि, किनभने सुरुमै हामीले किन नेकपा एमाले भित्र त त्यो व्यवस्था छँदै थियो नि त
तर तपाईँको पार्टीमा अहिले जनवादी केन्द्रीयता, जनवादी केन्द्रीयता भन्नुहुन्छ तपाईँहरू, त्यो छैन अहिले।
होइन। जनवादी केन्द्रीयताको होइन न, यसो अब एउटा त जनवादी केन्द्रीयताको जो परम्परागत व्याख्याभन्दा हामी टाढा आएका छौँ।
व्यक्तिलाई के आवश्यक पर्छ त्यसलाई व्यवस्थापन गर्नुहुन्छ।
त्यो आएका छौँ कसरी भन्दा विगतमा नेकपा एमाले 8औं महाधिवेशन र 9औं महाधिवेशनमा चुनाव लड्यो। चुनाव लडेर अध्यक्ष डाइरेक्टली फ्लोरबाट जित्ने जुन परिपाटी सुरु गर्यो र त्यो फ्लोरबाट जितेको अध्यक्षलाई हटाउने त कुनै व्यवस्था थिएन। कसले हटाउने? हिजो पो केन्द्रीय कमिटी पहिला फ्लोरले केन्द्रीय कमिटी चुन्थ्यो, केन्द्रीय कमिटीले चाहिँ महासचिव चुन्थ्यो। त्यस हुनाले त्यो केन्द्रीय कमिटीले महासचिव जहिले पनि हटाइदिन सक्थ्यो।
अब मलाई
निर्वाचित भएर डाइरेक्ट अध्यक्ष भएको परिपाटीमा परिस्थितिमा या डाइरेक्टली सेन्ट्रल कमिटी फ्लोरले चुनाव जितेको अवस्थामा त्यस्तो बेलामा जनवादी केन्द्रीयताको जो पुरानो लेनिनकालीन सोभियत सङ्घको या चीनको व्यवस्थाभन्दा हाम्रो व्यवस्था फरक हो।
यति भनिदिनुहोस्, भनेपछि यसो यति भनिदिनुहोस्, अब केही दिनभित्र नेकपाभित्र अरू उपाध्यक्ष, अरू महासचिव, अरू उपमहासचिवहरू थपिन सक्छन् व्यक्ति व्यवस्थापनको सिद्धान्त अन्तर्गत।
अहिले होइन, अहिले नै त्यो सम्भावना त म कम देख्छु, तर यसलाई इन्कार गर्न सकिँदैन। किन भन्दा यो त सङ्क्रमणकालीन कमिटी हो, यसको सङ्ख्या थपिन सक्छ, सचिवालयको सङ्ख्या पनि थपिन सक्छ। तर तपाईँलाई म के भनौँ भने यस्तो सङ्क्रमणकालमा हतार हतार यस्तो व्यवस्था गर्नुभन्दा छिटोभन्दा छिटो महाधिवेशन गरेर सिधै महाधिवेशनबाट व्यवस्थापन गर्नु राम्रो हुन्छ।
तपाईँ आफै पनि त के को आकाङ्क्षी हुनुहुन्छ?
होइन, म त हिजो महासचिवको क्यान्डिडेटै हुँ होइन, महासचिव त त्योभन्दा तल त्यो हुनेको त भएन। त्यसो भएले अहिले यो विषय होइन।
महासचिव जित्नेलाई महासचिव बनाइएन भन्नुहुन्छ कम्युनिस्ट पार्टी। तपाईँ थोरै 6 भोट होइन, 6 भोटले 6 भोट पुगेन तपाईँलाई, पुगेन तपाईँलाई पनि बनाइएन, अरूलाई बढुवा गरियो।
हजुर हजुर। त्यसो भएले यो चिजमा अब किनभने यो हामीले जो निर्वाचन पद्धति र हामीले पार्टीको जे पद्धति अवलम्बन गरेका छौँ नि, त्यो चाहिँ के भने जो पदमा जान्छ त्यो सबभन्दा सिनियर मानिने, पदमा नजाँदा सिनियर नहुने व्यवस्था हामीले गरेका छौँ।
मैले तपाईँको पार्टी कसरी चलिरहेछ अहिले भनेर सोध्न मिल्छ?
होइन, तपाईँ देखिरहनु भएकै छ, तपाईँले सोधेकै प्रश्नबाट अघि जो सोध्नुभयो ती सोधाइले नै तपाईँले त्यो उत्तर त अघि नै आफैले दिइसक्नु भएको छ। त्यस हुनाले मैले यतातिर जान चाहिनँ।
अथवा अहिले नेकपा क्लब शैलीमा चलिरहेछ, एकजनाले चियापान आयोजना गर्छ गयो, एकजनाले खर्च गर्छ, अथवा पार्टी भइरहेछ, रेप लागेर पार्टी भइरहेछ तपाईँको
त्यस्तो त होइन, त्यसो त होइन, होइन होइन होइन, त्यसो त तपाईँले भने जस्तै कुरामा मात्रै त छैन, नत्र यस्तो पार्टीको अस्तित्वै सङ्कटमा या खतरामा पर्छ। तर कतिपय कुरा चाहिँ जो पार्टीले हाम्रो जस्तो हिजो एउटा विधि थियो, तपाईँलाई म बताउँ,
पार्टीमा चाहिँ चौतारो भनिन्छ अथवा बास बस्न पाइन्छ, जसलाई पनि आउने सोधेर पनि आउनु पर्दैन, जाँदा यसो कसैलाई भन्नु पनि पर्दैन।
होइन होइन
आखिर तपाईँहरू त्यतै अभ्यासमा त होइन,
होइन, त्यो छैन, त्यस्तो त होइन। तर के चाहिँ हो तपाईँले भन्नुभएको कुरामा म के एग्री गर्छु भन्दा हाम्रा दुईटा पार्टीका दुईटा अभ्यास थिए, नेकपा एमाले जस्तो 32 सालमा कोके गठन भयो, त्यसपछि 35मा माले बन्यो र होइन होइन लोकतान्त्रिक मात्रै होइन, 32 सालमा सीपी मैनालीलाई हामीले पार्टी प्रमुख बनायौँ, 39 सालमा आएपछि झलनाथलाई बनायौँ, 46मा आएपछि मदन भण्डारीलाई बनायौँ, 50मा आएपछि माधव नेपाललाई बनायौँ र 63-64मा माधव नेपालले राजीनामा गरेपछि झलनाथ हुनुभयो फेरि, र 70मा केपी ओली हुनुभयो।
तपाईँहरू लोकतान्त्रिक अभ्यासमा हुनुहुन्थ्यो,
यो पार्टीमा अनि ती भएका मान्छेहरूमध्ये अर्को महासचिव हुने बित्तिकै, अर्को पार्टीको अध्यक्ष हुने बित्तिकै ऊ त्यसैको मातहतमा सदस्य भएर बस्यो। यो चाहिँ नेकपा एमाले भित्रको प्र्याक्टिस थियो।
यो अभ्यासमा हुनुहुन्थ्यो।
यो अभ्यासमा हामी होइन
अर्को पार्टी एकता गर्नुभयो, उहाँ सदाबार अध्यक्ष हुनुहुन्छ
अर्को पार्टीमा धेरै लामो कालदेखि एउटा अध्यक्ष हुनुहुन्छ
र अहिले काहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने उखानलाई अहिले जात्राकै मौसम छ, गाई जात्रा चलिरहेको छ, तपाईँहरूको पार्टीमा दुईवटा अध्यक्ष छ।
होइन। अब यो होइन होइन फरक फरक होइन, फरक होइन होइन, त्यो त एउटा तात्कालिक अवस्थाको आवश्यकताले जन्माएको कुरा हो, त्यसलाई म फेरि नकारात्मक ठान्दिनँ। त्यो एउटा चाहिँ कालखण्डको लागि दुईटा पार्टी मिलाउनको लागि यो जुन ठुलो काम भयो, किन भन्दा यो सामान्य चान्चुने कुरा थिएन। तपाईँले अघि जो भन्नुभयो नेपालमा मात्रै होइन विश्व स्तरमै पार्टीहरूको एकतामा अल्टिमेटली पदका कुरा आउँदो रहेछन्, सिद्धान्तको नाम गरे पनि त्यो पद मिलाउन नसक्दा एकता पनि हुँदैनन् र अरू काम पनि हुँदैनन्। त्यसो भएले यो काम हामीले जो गर्न सक्यौँ यो चाहिँ धेरै ठुलो काम हो। पद दुईटा अध्यक्ष सिर्जना भएर पनि केही दिनको लागि नै हो दुईटा अध्यक्ष, त्यसपछि त त्यो एउटा मात्रै भएर जान्छ। त्यसो गरेर पनि हामीले चाहिँ पार्टीको एकता गर्छौँ भने त यो ठुलो कुरा भएन र इतिहासले भोलिका भावी पुस्ताले त दुईटा अध्यक्ष भएको त पार्टी हेर्नु परेन, यत्र यत्र पार्टी एकजुट भएको अवस्था देख्न पाउँछन् उनीहरूले।
त तपाईँहरूको जुन धीमा धीमा गतिको यात्रा छ नि, हिँडाइ, यसले त तपाईँहरूको पार्टी टुङ्गोमा, एकता टुङ्गोमा पुग्ने र त्यो एकतालाई चाहिँ एकताबद्ध भएर अगाडि बढिरहने सम्भावनाहरू त कम हुँदै गएका खतराहरू पनि देखिन्छन् नि।
होइन, छैन, त्यस्तो खतरा म देख्दिनँ। किनभने तपाईँ एउटा कुरा के मान्नुहोस् भने यो चुनाव हामी कम्युनिस्ट पार्टी हौँ, तर आजको व्यवस्था बुर्जुवा व्यवस्था हो। बुर्जुवा व्यवस्थामा कम्युनिस्ट पार्टीको कस्तो हुँदो रहेछ भने बुर्जुवा परिपाटीमा धेरै पार्टी खोल्न पाइन्छ भनेर कतिले तर्क गर्छन्, होइन। बुर्जुवा व्यवस्थाका पनि सीमा छन्। जस्तो मान्नुहोस् अहिले 40% सेन्ट्रल कमिटीको मेम्बर र 40% संसदको सदस्य नभए पार्टी फुट्यो भने मान्यता पाउँदैन भने बित्तिकै यो सजिलो काम छैन।
कुनै अर्को पार्टी बनाउनलाई तपाईँले जो सङ्केत गर्नुभयो कि पार्टी पो फुट्छ कि फुट्दैन, किन भन्दा होइन
तर हिजो मात्रै अलिकति मैले तपाईँलाई क्रस गरेँ, हिजो मात्रै तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहालज्यूले एकता नगरेको भए अरू विकल्पहरू पनि कायम हुने रहने रहेछन् भन्ने दुई अर्थी भाषा बोल्नु भएको छ
होइन, अब उहाँले भनेको कुरामा मैले पनि त्यो पत्रिकामा पढेको कुरा हो, दुइटै अर्थ लाग्छ। हामीले सबै विकल्प मेटेर एकता गऱ्यौँ पनि भन्नुभएको छ, एकता नगरेको भए विकल्पहरू पनि हुन्थे पनि भन्नुभएको छ। कुन चाहिँ भन्न खोजेको हो त्यो त थाहा छैन। त्यस हुनाले उहाँले चुनावको बेला नि भन्नुभएको थियो, किन म पनि चुनाव चितवनबाट लडेको, उहाँ पनि चितवनबाट लडेको, हामी पुल भत्काएर भाँचेर फर्किन नसक्ने गरी बाटो बन्द गरेर उतै अगाडि मात्रै यात्रा गर्ने गरी एकता गरेका छौँ, यो चुनावमा सामेल भएका छौँ, अब हामीसँग फर्किने विकल्प छैन भन्नुभएको थियो।
कि अथवा पूर्व एमालेहरू तपाईँले पूर्व माओवादीहरूलाई घेराबन्दी गरेर उहाँले त्यो अभिव्यक्ति पो निकाल्नु भएको हो कि?
होइन, त्यस्तो छैन। किनभने यो पार्टी अब पूर्व एमाले पूर्व माओवादी भन्ने धारणाका आधारमा चल्दैन, अब नेकपाको आधारमा चल्छ र नेकपाभित्र क्षमता गुणदोषको आधारमा नै हामी नेतृत्व चयन गर्ने परिपाटीबाट अगाडि बढ्छौँ। त्यसो नगरिकन हाम्रो पार्टी अगाडि जान पनि सक्दैन।
तपाईँको यहाँ दुईवटा स्कुलिङबाट आउनुभयो, दुईवटा पार्टी एक हुनुभयो, दुईवटा विचारबाट आउनुभयो, त्यसलाई समायोजन गर्न त तपाईँहरूलाई सहज त छैन नि।
होइन, मैले के भन्ने गरेको छु नि अस्ति एउटा तपाईँ होइन बुझेँ, अब बुझेँ होइन, दुइटै कुरा हो कि उहाँहरू आज बन्दुक बोकिरहेको होइन, हामी पनि आज बन्दुक बोकेका छौँ, त्यस कारणले हामीले मेल भयो।
उहाँहरू बन्दुक बोकेको स्कुलिङबाट आउनु भएको छ, तपाईँहरू भोट हालेर चाहिँ यहाँको स्कुलिङबाट आउनु भएको छ,
उहाँहरू हिजो बन्दुक बोके, हामी पनि भूमिगत र अर्को ढङ्गले हामी एक के अरे चाहिँ छैन छोटा भएर चाहिँ जमिनदार नकाटिकन क्रान्ति हुँदैन भन्ने मान्यताबाट आयौँ। आज त त्यो काम गरिरहेका छैनौँ। त्यसो भएले हिजोका इतिहासहरू होइन, आजका वर्तमान हाम्रा मिल्छन्, एउटै छ। यस कुरामा उभिएरै हामी एकता गरेका छौँ एउटा, होइन। अब तपाईँले भनेको अर्को कुरा पनि हो, जस्तो पार्टी एकता चाहिँ कसरी चाहिँ बढी चाहिँ के भने प्रभावकारी भएर जान्छ भन्दा अधिवेशन र महाधिवेशनहरू नभएसम्म एकताले सघन रूप लिँदैन। जस्तो के हुँदो रहेछ भने हाम्रो पार्टीमा बिचबिचमा पार्टी विभाजन हुँदा या पार्टी एकता हुँदा पूर्व माले पूर्व मार्क्सवादी भन्ने पनि कति बेलासम्म रहिरह्यो। पार्टी फुटेर पछि पार्टी एकता हुँदा मालेतर्फका मान्छे भन्ने एमालेवालाले अलिक घोचपेच गर्ने या मालेवालाले चाहिँ एमालेवालाले चाहिँ हामीलाई हेपे भन्ने यो चिज पछिसम्म पनि रह्यो।
जिम्मेवारी पनि दिनु भएन भनेर वामदेवजीले भाषणै गर्नुहुन्थ्यो।
तर हरेक अधिवेशनहरू हुँदै गएपछि के हुँदो रहेछ भने अधिवेशनमा गएपछि उसको भोट उसलाई चाहियो, उसको भोट उसलाई चाहियो, अनि त्यो नमिलिकन एउटा डल्लो नभइकन कामै छैन, अन्तर्गुलन हो।
अन्तर्गुलन भयो त्यसपछि
त्यस हुनाले अधिवेशनहरू नभइकन पार्टी रियल अर्थमा एकताबद्धै हुँदैन। अब अधिवेशन र महाधिवेशन भइसकेपछि एउटा अधिवेशनले धेरै मेट्ला, दुई तिनवटा अधिवेशन भएपछि त सबै कुरा मेटिन्छ
छ नि त, विवाद त छ नि होइन र?
होइन। जस्तो नि विवाद होइन, ती विचार त्यसलाई मात्रै विवाद होइन।
जनताको बहुदलीय जनवादलाई पुनर्उत्थान गर्ने कि जनताको जनवाद भनेर जाने कुरा त तपाईँहरूको विवाद छ नि।
तपाईँले भन्नुभएकोमा यी दुइटै कुरामा वस्तुत धेरै त्यति ठुलो अन्तर छैन। त्यस हुनाले म त्यसमा अहिले व्याख्या गर्न अब अर्को समयमा गरौँला।
भनेपछि बोक्रो चाहिँ बहुदलीय के जनवादको होइन, गुदी चाहिँ बहुदलीय जनवादको छ भन्न खोज्नु भएको हो।
आज किन वस्तुत त्यसमा होइन त्यस्तो होइन, धेरै अन्तर भएको भए म तपाईँलाई भनिहाल्छु, होइन त्यो धेरै अन्तर र भिन्नता भएको भए त पार्टी एकतै हुँदैन थियो। दुइटैले यसमा सहमति किन गऱ्यौँ भने वस्तुत यसको बिचमा मेल छ, नजिक छ, होइन
अब यति बुझौँ न, तपाईँहरूले कि यो मदन भण्डारी तपाईँहरूको चाहिँ नि मार्गदर्शक सिद्धान्त उहाँले प्रतिपादन गर्नु बहुदलीय जनवाद, तपाईँहरूले बहुदलीय जनवाद चाहिँ छोड्नु भएको हो, यसरी बुझौँ, जनताको बहुदलीय जनवाद जब जब भनिन्छ जसलाई।
होइन यो त होइन न। पार्टी एकता गर्दाको क्षणमा नै जब दुईटा अध्यक्षले स्टेटमेन्ट जारी गर्नुभयो त्यही बेलामा नै हामीले जनताको समाजवाद उन्मुख जनताको जनवाद भन्ने किटानी गरे होइन र। त्यो त महाधिवेशनसम्मलाई हामीले चाहिँ नगर्ने, यसलाई अगाडि नबढाउने, यसमा होइन होइन
पछि ईश्वर पूर्व महासचिव ईश्वर पोखरेलले त्यो विषयमा जबजको विषयमा वकालत गर्नुभयो र केही समयपछि अहिले उपाध्यक्ष हुनुभएका वामदेव गौतमले पनि त्यही आशयको अभिव्यक्ति दिनुभएको छ।
होइन उहाँहरूले गरेका कुरा पर्सनल लेभलमा यसको औचित्यको बारेमा कुरा गर्नुभएको होला, तर अहिलेको पार्टीको नीति होइन यो। किन भर्खरै होइन भर्खरै
अथवा औचित्य चाहिँ छ कि छैन, जबजको औचित्य चाहिँ बाँकी छ कि छैन, अब त्यो भनिदिनुहोस् त।
हामीले चाहिँ यो पार्टीको एउटा डकुमेन्ट जारी गरेका छौँ राजनीतिक प्रतिवेदनको रूपमा। राजनीतिक प्रतिवेदनमा जे कुरा उल्लेख छ अहिले हामीलाई अगाडि बढाउने सिद्धान्त र विचार यही नै हो। अब बाँकी बसेको कुरा तपाईँले जो भन्नुभयो, अब महाधिवेशनपछि हाम्रो गाइडिङ कुरा के हुन्छ त, जो अहिले हामीले थाती राखेका छौँ त्यो के हुन्छ त भन्ने बारेमा अहिले हामीले छलफलमा त्यसलाई ओपन गरेका छैनौँ। अहिले गर्नु पनि सान्दर्भिक हुँदैन, तपाईँले मसँग सोध्नु पनि उपयुक्त हुँदैन। किन उपयुक्त हुँदैन भन्दा मलाई त पार्टीले रोक लगाएको छ त्यसमा बोल्नलाई।
कोही साथीले बोल्नुभयो भनेर मैले फेरि त्यसमा बहसमा सामेल भएँ भने होइन,
कहिलेकाहीँ म हजुरलाई निवेदन गरौँ, कहिलेकाहीँ अन्तर्मन त बोलिरहेको हुन्छ नि,
त्यो त छँदैछ, त्यो कुरा समय होइन, समय पर्यो भने बोलौँला, तर अहिले त्यो आवश्यकता होइन।
अहिले तपाईँले भन्न मिल्दैन।
किन आवश्यकता छैन भने अहिले हाम्रो पार्टीको लागि त्यो आवश्यकता होइन नि। त्यस हुनाले
राजनीति चाहिँ कहिलेकाहीँ यस्तो पनि खेल हो जहाँ आफ्नो आत्मालाई मारेर पनि बोल्नुपर्छ।
होइन, त्यसो पनि होइन, किनभने राजनीतिमा लाग्दा त एउटा डिसिप्लिनको कुरा त हुन्छ नि। तपाईँ एउटा घरमै पनि डिसिप्लिनको कुरा हुँदैन र।
यस अहिले यति बुझौँ, तपाईँ अहिले जनताको जनवाद पार्टीको नीति भनेर हिँड्नु भएको छ।
समाजवाद उन्मुख जनताको जनवाद, त्यो पनि फेरि जोडिएको छ, समाजवाद उन्मुख जनताको जनवाद
अब मैले फेरि यता सत्ता सरकारतिर आएँ म, समाजवाद उन्मुख जनताको जनवाद। अहिले सरकारका यो कार्यशैलीले तपाईँहरूलाई त्यो गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन?
होइन। सरकारले जस्तो एउटा फाइनल कुरा के हो भने समाजवाद भने के हो भन्ने पहिला त बुझ्नु पर्यो। समाजवाद भनेको के भने राज्यका उत्पादनका साधनहरूको सामूहिकीकरण, स्वामित्व परिवर्तन हो। स्वामित्व भन्नाले के के चिज हो भन्दा जग्गा एउटा ठुलो उत्पादनको साधन हो। जग्गा राज्यको बनाउने कि नबनाउने, सामूहिकीकरण भने त्यही हो। उद्योग धन्दा निजी राख्ने कि नराख्ने, सबै सामूहिकीकरण गर्ने कि नगर्ने। शिक्षा अहिले ज्ञान पनि उत्पादनको साधन हो, यसलाई निजी क्षेत्रमा दिने कि नदिने, यी लगायतका जो अरू विषयहरू छन् यो चाहिँ स्वामित्व चाहिँ परिवर्तन गर्ने। अब तपाईँले सोध्नुभएको कुरामा हामीले के भनेका छौँ अहिले भने समाजवाद उन्मुख मात्रै हो, समाजवाद अहिले नै लागू गर्ने होइन। अहिले के गरिरहेछ त सरकारले भन्दा तपाईँलाई म बताउँछु, यो वर्ष मात्रै करिब 100 अरब, 10 खरबको चाहिँ कर उठाउने देशमा 100 अरब भनेको 1 खरब 10% चाहिँ हामीले लोक कल्याण र सामाजिक क्षेत्रमा खर्च गरेका छौँ। जस्तो मान्नुहोस् 64.5 अरब करिब 12 लाख के अरे चाहिँ ज्येष्ठ नागरिक रहेछन्, 9 लाख चाहिँ एकल महिला, अल्पसङ्ख्यक आदिलाई मासिक 3,000 को दरले पैसा दिने भनेर निर्णय गरेका छौँ।
मैले तपाईँको कुरा मैले माने तपाईँको कुरा,
त्यो कुरा चाहिँ केसँग सम्बन्धित छ भन्दा लोक कल्याण र समाज, यो समाजवादसँग यसको सम्बन्ध सकारात्मक छ
तर तपाईँहरूले अहिले यो समाजवादको यात्राका एकदम गुलियो कुरा गरिरहँदा जनतालाई त कर थोपरेर निचोर्नु भएको छ नि, कागती निचोरे जस्तो बनाइरहनु भएको छ नि त।
होइन। यसो नि, कर नतिरिकन देश बन्दैन र मानिसहरूले जो टिप्पणी गरिरहेका छन् कति सत्य छ कति प्रचारबाजी छ, त्यसको छुट्टै अध्ययन गर्नुपर्छ। मलाई पनि अध्ययन गर्नु मन छ, किन भन्दा कतिपय चाहिँ के छ भने के अरे को एउटा सुँगुरमा कर लायो रे, एउटा कुखुरामा कर लायो रे भनेर प्रचारबाजी गरेको छ, कहाँ लगाएर रहेछ भनेर मैले खोजेँ, कहीँ छैन।
लाउनु पर्ने ठाउँमा चाहिँ लाउनु भएको छैन तपाईँहरूले जोसँग।
त्यसो भएले यो त धेरै प्रचारबाजी पनि छ हो, कहीँ बढी पनि भएको होला होइन, कहीँ बढी पनि भएको होला,
तर तपाईँहरूले अहिले जुन मिठा गुलियो कुरा समाजवादको कुरा गर्नु भने हाम्रो नेपाली समाज अहिले जसरी पनि भए चरित्र त्यो उन्मुक्त ढाल्न सक्नु भएको छैन नि तपाईँहरूले।
समय लाग्छ, त्यो एक दिनमा हुँदैन। किन हुँदैन भने तपाईँ 1949मा चीनमा क्रान्ति भएको ठाउँमा पनि आजसम्म पनि निजी सम्पत्ति निजी पुँजी राख्न दिने व्यवस्था गरेकै छ। फुल फ्लेजेड 100% स्टेटको चाहिँ स्वामित्व छैन। त्यस हुनाले यो पनि
मैले जाएँ, तपाईँहरूले अहिलेसम्म कर छलीमा कसलाई कारवाही गर्नु भएको छ? समाजमा त चलिरहेछ नि, ठुल्ठुला चाहिँ उद्योग व्यापारीहरूले जसरी कुरा गरिरहेछन् तीमाथि तपाईँहरूले एट्याक त गर्न सक्नु भएको छैन।
होइन, कारवाही पनि भइरहेछ। तपाईँले अब भ्रष्टाचार विरुद्धको होइन
अनि तपाईँहरूले के गरिरहनु भएको छ भन्दा जो निरीह जनता छन् अनि तिनीहरूमाथि चाहिँ,
होइन, तपाईँले फेरि होइन, तपाईँहरूले अलिकति के पनि गर्नु पर्यो भने मिडियाले त्यो बरु तपाईँले भनेको भए आज म तपाईँलाई त्यो तथ्य बोकेर आउँथेँ, मैले ल्याइनँ आज। यो बिचमा कर नतिर्ने व्यक्तिहरूमाथिको ठुला मान्छेहरूमाथि कतिजनालाई कारवाही भएको छ भन्ने लिस्ट बोकेर आउँथेँ मैले त्यो आज ल्याउन सकिनँ। तर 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 होइन तर यसो नि, कतिपय कुरा के छ भने हाम्रा ऐनहरूका केही पनि छन् बाध्यता र के रहेछ भने व्यक्तिलाई दण्डित गरेका कुरा पनि गोपनीयतामा राख्ने चलन छ।
तर तपाईँहरूले पहिला छानबिन गरेको पनि प्रतिवेदन नदिएर सूचना आयोग मार्फत विवरण लिनु पर्यो हामीले,
त्यस कारणले पनि कतिपय इन्भेस्टिगेसन अन्डर इन्भेस्टिगेसन भएका कुराहरू तलमाथि नहोस् भनेर पनि त्यसलाई सेक्रेट राख्ने कुरा गरिन्छ होइन।
होइन? दुईवटा कुरा, भएका राष्ट्रिय उद्योग धन्दाहरू धराशयी हुँदै जाने अनि पुँजीपतिहरूले सञ्चालित गरेका उद्योग धन्दाहरू चाहिँ बढ्ने, यो अवस्थामा समाजवादको यात्रा भनेको चाहिँ उही पोखरीको डिलमा बसेर अर्काले पौडी खेले जस्तो हुँदैन र?
होइन, त्यो पनि होइन। तपाईँलाई म भनौँ, नेपालभित्र जति पनि उद्योगहरू खुल्छन् ती सबै नै राष्ट्रिय उद्योग हुन्, ती राष्ट्र विरोधी उद्योग होइनन्। बरु नेपालमा आवश्यकता अनुसारको उद्योग खुलेनन् भन्ने मेरो चाहिँ चिन्ता त्यसमा छ।
जस्तो तपाईँले भन्नुभयो होइन होइन होला, होइन यसो नि, सबै उद्योगहरू आजको कन्टेक्स्टमा संरक्षण गर्न गाह्रो पनि होला।
तर भएका उद्योगलाई सरकारले गर्नुपर्ने संरक्षण त गर्न सकेन नि, यो त मान्नुहुन्छ नि तपाईँ।
जस्तो मान्नुहोस् 1950s भन्दा अगाडिको टेक्नोलोजीमा आधारित भएको विराटनगरको जुट मिल आज संसारमा चाहिँ जुट र त्यससँग सम्बन्धित प्रोडक्टहरूको ठाउँमा कति नयाँ नयाँ प्रोडक्टहरू आइसके बोरा बनाउने। पुरानै टेक्नोलोजीमा हामी हिँड्न खोज्दा आज त्यो चल्ने कुरा भएन। हामीले आफूलाई टेक्नोलोजिकल एउटा ट्रान्सफर्मेसन गर्ने, नयाँ प्रविधि प्रयोग गर्ने, नयाँ चाहिँ के भने इनोभेसनलाई चाहिँ स्थापित गरेर जानुपर्ने काम भएनन्। त्यसो भएले कतिपय आजको सन्दर्भमा नचल्ने पनि थिए। जस्तो मान्नुहोस्, हिजो एक बेलामा चाहिँ सम्पूर्ण प्राइभेट सेक्टरलाई बन्द गरेर सबै कुरा सरकारले गर्ने भनेर नेपालमा उद्योग के अरे कर्पोरेसनहरू निर्माण गर्न थालियो। नेसनल ट्रेडिङ तन्ना बेचेर बस्थ्यो। तन्ना बेच्नको लागि राष्ट्रले चाहिँ अहिले चाहिँ छुट्टै चाहिँ के भने 400 कर्मचारीलाई राखेर चाहिँ तन्ना बेच्ने अफिस खोल्नुपर्ने हो र? होइन, होइन।
त्यसलाई उत्पादनमूलक रोजगारमूलक कुनै ठाउँमा त गर्न सकिन्छ नि त।
त्यसो भएले तपाईँले हिजो त हामीले के भन्यो भने सामान्य ट्रेडको लागि पनि त्यो काम गर्यौँ, तर आज त्यो काम आवश्यक छैन। किनभने चिनले पनि ओपन गर्यो, इन्डियाले पनि ओपन गरेको छ, हामी पनि ओपन छ भनेको छ। त्यसो हुनाले कतिपय कुरा चाहिँ हिजो हामीले राष्ट्रवादी भनेर हेरेको कुरा, राष्ट्रिय उद्योग भनेको कुरा चाहिँ आजबाट हेर्दा चाहिँ आजको आँखा र आजको चेतनामा हेर्दा नमिल्ने रहेछन्, डेट एक्सपायर पनि रहेछन्।
त्यो डेट एक्सपायर रहेछ।
जस्तो मान्नुहोस् न, यो बिजुली तपाईँले जो प्रयोग गर्नुभएको छ अहिले, पहिला पहिला विद्युत प्राधिकरणले निर्माण गर्दथ्यो ओन्ली, अहिले प्राइभेट सेक्टरले नि गर्छ। त्यो प्राइभेट सेक्टरले बनाएको उद्योग चाहिँ राष्ट्रियता विरोधी हो। बरु कुरा के हो भने नेपालमा धेरैभन्दा धेरै विद्युत बनाएर बाहिर बेच्न सकेदेखि त्यो चाहिँ राष्ट्रियताको हितमा हुन्थ्यो। हामीले त आवश्यकता अनुसार बनाउन पनि सकेनौँ। त्यस हुनाले देशको उद्योगहरू चाहिँ बढ्नु त्यो राष्ट्रियताको हितमा, राष्ट्रिय उद्योगको हिसाबले राम्रो हुन्छ।
अब अहिले तपाईँ बिचमा 15 महिना यो विभागको प्रमुख हुनुहुन्थेन। अहिले आज तपाईँ र म कुरा गरिरहँदा 24 घन्टा अगाडिबाट तपाईँ यो विभागमा अब आउने छ, अनुमोदन हुन बाँकी छ। यो विभागमा आइसकेपछि विशेष गरी यो समाजवादको यात्रा अर्थतन्त्र अर्थ मन्त्रालयसँग जोडिन्छ। यो अर्थ मन्त्रालयले चाहिँ तपाईँ पूर्व अर्थमन्त्री पनि गर्नै पर्ने र गर्न चुकेको चाहिँ काम के के हो?
अहिले गर्नुपर्ने कुरा चाहिँ के हो भने मैले देखेको, जस्तो मान्नुहोस् अहिले हाम्रो जिडिपी ग्रोथ 7% चाहिँ गुड, राम्रो, तर यो 7% ग्रोथ हुँदाहुँदै पनि 1200-1300 अरब रुपियाँ चाहिँ अहिले व्यापार घाटा हुने जुन स्थिति बनेको छ वर्षको, यसले के देखाउँछ भने हाम्रो ग्रोथ र चाहिँ हाम्रो चाहिँ व्यापार घाटाको बिचमा भेट भइरहेको छैन। त्यसको कारण के हो भन्दा हाम्रो राष्ट्रिय उत्पादन बढेन। राष्ट्रिय उत्पादन नबढेको कारणले हामीले बाह्य आयात गऱ्यौँ र उपभोग धेरै गऱ्यौँ। त्यो क्रम बढ्दै गयो भने यसले हाम्रो राष्ट्रिय अर्थतन्त्रमाथि ठुलो गम्भीर धक्का दिन्छ। त्यस हुनाले आज गर्नुपर्ने कुरा के हो भने कसरी हाम्रो राष्ट्रिय उत्पादन वृद्धि गर्ने, त्यसको लागि कस्तो किसिमको छुट र कस्तो किसिमको स्किम दिएर अगाडि बढाउने, यो आवश्यक छ। दोस्रो, यो हाम्रो चाहिँ के भने ग्रोथ सस्टेन्ड खालको हो कि होइन, निरन्तर दिगो ढङ्गले बढ्छ कि बढ्दैन। किन भन्दा अहिले हाम्रो ग्रोथमा चाहिँ कन्जम्सन, उपभोग बढेको कारणले पनि हाम्रो अर्थतन्त्रको आकार फैलिएको छ, त्यसबाट हाम्रो ग्रोथ बढिरहेछ, आर्थिक वृद्धि भएको छ। उपभोगबाट बढेको चाहिँ वृद्धि होइन कि उत्पादनबाट बढेको वृद्धि मात्रै दिगो हुन्छ। त्यसो भएले यस कुरालाई हामीले उत्पादन केन्द्रित हाम्रो विकासमा केन्द्रित गर्नुपर्ने खाँचो छ।
अब त तपाईँ
तेस्रो पनि भन्छु म, तेस्रो चाहिँ हाम्रो चाहिँ के भने हाम्रा जति पनि भौतिक पूर्वाधारहरू छन् सबैमा पैसा अलिअलि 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 छरेर त्यो 30औँ वर्ष लाएर बनाउने, 40औँ वर्ष लाएर बनाउने होइन कि 5 वर्षमा केही योजना बनाउन सक्ने गरी चाहिँ हामीले योजना केन्द्रित हुनुपर्छ। त्यसको लागि चाहिने जति जम्मै बजेट, जनशक्ति, सबै किसिमका पक्षहरूलाई चाहिँ हामीले जुटाएर केही ठुला योजनाहरू चाहिँ हामीले 4-5 वर्षभित्र सक्नुपर्छ। त्यसो भयो भने त्यसले हाम्रो इकोनोमिक ग्रोथलाई चाहिँ ठुलो मद्दत दिन्छ, टेवा दिन्छ।
अहिले त अब तपाईँ त्यो रथ छ नि अर्थ मन्त्रालयको, त्यसलाई नथी सारथी लाउने ठाउँमा पुग्नु भएको छ। अब तपाईँ त्यही दिशामा अगाडि लानुहुन्छ?
हामी कुरा गर्छौँ निश्चित रूपमा कसरी प्रायोरिटाइज गर्ने अबका योजनाहरूलाई, किन बिना प्रायोरिटाइज कुनै पनि कुरा पुरा हुँदैन। जस्तो मान्नुहोस्,
तपाईँ बजारमा तपाईँ पनि कुनै पनि बेला फेरि अर्थमन्त्रीमा उदय हुन सक्ने भन्ने चर्चामा पनि हुनुहुन्छ, यो सम्भावना कति छ?
होइन, अब सांसद हुँ, यो विषयको अलिअलि दुई चारवटा अक्षर लेख्न पढ्न जानेको छु, त्यो चर्चा गर्नु मान्छेले स्वाभाविक पनि छ। अब त्यो असम्भव कुरा त भएन, तर अहिले नै मेरो त्यसको कुनै भनौँ न यो अर्थमन्त्री आजको आज भन्ने कुरा केही छैन,
2-4 महिनामा हुन सक्छ।
केही ठेगान छैन त्यो, किन म फेरि सम्भावनातिर जान्न म।
भएछ भने त्यो जिम्मेवारी पुरा गर्ने हो,
परिणाम नै हात लागि भनेपछि सम्भावनाको कुरा गरिरहनु परेन।
होइन होइन, त्यस हुनाले भए त्यो जिम्मेवारी भयो भने त्यो पुरा गर्ने कुरा गर्ने हो। र कुरा पुरा गर्दा त्यस्तै हाफाजाडले होइन, एकदम सोचेर सम्झेर कसरी पुरा गर्ने भन्ने कुरा गरेरै गर्नुपर्छ,
भनेपछि यति जो तपाईँ नेतृत्व ड्राइभ गर्नुपर्ने आयो भने तपाईँ परिणाममुखी ढङ्गले गन्तव्यमा पुर्याउनुहुन्छ।
जानै पर्छ, नत्र उपाय नै छैन। नत्र भने मान्छेले के भन्छन् भने यो आयो के भएन, त्यो आयो केही भएन। तपाईँले अघि नै भन्नुभयो नि, दुई तिहाई आएर केही भएन भनेर तपाईँले सुरु गर्नुभयो, यो आजको इन्टरभ्यूको प्रारम्भ त्यहीँबाट गर्नुभयो भने त जम्मै मान्छेलाई परिरहेछ नि त। परिणाम आएन र चेन्ज भएन भने त मान्छेले कसैलाई पनि मान्दै मान्दैन नि।
समाजवादतर्फको यात्रा तपाईँहरू गन्तव्यमा पुर्याउन सक्नुहोस्, शुभकामना छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामी उचित सल्लाह र सुझावको सदैव अपेक्षामा रहिरहनेछौँ। अर्को अङ्क यस्तै जल्दो बल्दो विषयमा छलफल गर्ने बाचासहित आजलाई कार्यक्रमबाट म बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।